दर्शकबिन, आज हामी गएको जेठ 25 गतेबाट देशव्यापी प्रदर्शनमा आएको चलचित्र गाउँ आएको बाटोले आजबाट बक्स अफिसमा 11औं दिन पार गर्दैछ। आज 11औं दिन यो फिल्मको अकुपेन्सी अनि आज 11औं दिन यो फिल्मले कति बक्स अफिस कलेक्सन गर्न सफल होला अनि दशैंमा चलचित्र बलिदान र बाह्र गाउँ एक आपसमा भिड्दै यो भिडन्तले समीरलाई समस्या, सिंघम 3 आए पनि कार्तिक 15मै एक्टर रिलिज गरिने, राजवल्लभले सके डबिङ अनि अस्ट्रेलियामा केकीले साटिन बोक्सीको घरको 51 दिने सेलिब्रेसन। आज हामी यिनै विषयवस्तुमा चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब लागौँ आजको विषयवस्तुतिर। नवीन सुब्बाको निर्देशनमा तयार भएको चलचित्र गाउँ आएको बाटोले आजबाट बक्स अफिसमा 11औं दिन पार गर्दैछ। सोसल ड्रामामा आधारित यो फिल्ममा दयाहाङ राई, पशुपति राई, प्रशान्त राई लगायतका कलाकारहरूको अभिनय रहेको यो फिल्म नेपाल अधिराज्यभरि लगभग 100 भन्दा पनि बढी हलहरूमा प्रदर्शनमा आएको यो फिल्मले हलहरूमा ठिकठाकैको सोच पाएको छ, किनकि यति बेला नेपाली बक्स अफिसमा आधा दर्जन भन्दा पनि बढी फिल्महरू प्रदर्शन भइरहेका छन्। यसै कारण गाउँ आएको बाटोले हलहरूमा त्यति राम्रो सोच पाउन सकिरहेको छैन र चलचित्र गाउँ आएको बाटोले काठमाडौँ उपत्यका भन्दा उपत्यका बाहिर पूर्वमा धेरै राम्रो व्यापार गरिरहेको छ। करिब 20वटा भन्दा पनि बढी अन्तर्राष्ट्रिय फेस्टिभलमा सहभागिता जनाइसकेको यो फिल्म अहिले दर्शकहरूको रोजाइमा परेको छ। चलचित्र गाउँ आएको बाटोको बक्स अफिसको चर्चा गर्नुपर्दा यो फिल्मको निर्माण टिमले अहिलेसम्म अफिसियल कलेक्सन सार्वजनिक गरेको छैन, तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो बक्स अफिसमा 10औं दिन पार गरिसक्दासम्म लगभग 2 करोड 50 लाख भन्दा माथिकै ग्रस कलेक्सन गरेको खबर आएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुने हो त्यो त हेर्न बाँकी नै छ। र आजबाट चलचित्र गाउँ आएको बाटोले बक्स अफिसमा 11औं दिन पार गर्दैछ। आज 11औं दिनमा पनि यो फिल्मको कलेक्सन राम्ररी आउने देखिएको छ। आज बिहान यो फिल्मको बिहानी अकुपेन्सी लगभग 12 देखि 15% सम्म देखिएको छ भने दिउँसो आएसँगै यो फिल्मको अकुपेन्सी लगभग 25 देखि 30% र नाइट सोसम्म आइपुग्दा यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 40% सम्म देखिने देखिएको छ। यसै कारणले आज 11औं दिन चलचित्र गाउँ आएको बाटोले बक्स अफिसमा लगभग 10 देखि 12 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। र यो फिल्मको वर्ड अफ माउथ पोजिटिभ आएका कारण यो फिल्म हेर्ने दर्शकहरू दिनदिनै बढिरहेका छन्। यसै कारण यो फिल्म बक्स अफिसमा लामो रेसको घोडा साबित हुने देखिएको छ। र दशैंमा दुई ठुला फिल्म बाह्र गाउँ र बलिदान एक आपसमा भिड्ने भएका छन्। अझ रोचक कुरो त के छ भने यी दुवै फिल्ममा विराजका छोरा समीर भट्टले लिड रोलमा काम गरेका छन्। समीर यति बेला आफ्नो पिताको फिल्म बाह्र गाउँको छायाङ्कनमा व्यस्त छन् भने चलचित्र बलिदानको छायाङ्कन अझै सुरु भएको छैन। समीरले बाह्र गाउँको छायाङ्कन सकेसँगै बलिदानको छायाङ्कनलाई समय दिनेछन् र यति बेला यी दुवै फिल्मको हाइप एकदमै उच्च छ। अझ यी दुवै फिल्म दशैंमा एक आपसमा भिड्ने भन्ने विषयले यति बेला एकदमै चर्चा पाएको छ। यो वर्षको दशैंमा फिल्मलाई कसरी रिलिज गर्ने भन्ने मिलाउनका लागि वितरकलाई नै चटारो हुने देखिएको छ। अब दशैंमा 3 फिल्म आउने निश्चित जस्तै देखिएको छ, जसमा छक्का पन्जा 5ले मात्र फुलपातीलाई रिलिज मिति तोकेको छ भने अर्को फिल्म बेहुली फ्रम मैथिलीको प्रदर्शन मिति दशैं भए पनि दिन तोकिएको छैन। र चलचित्र बलिदानलाई पनि दशैंमा रिलिज गर्ने घोषणा यो फिल्मका निर्माता सन्तोष सेनले जानकारी गराएका थिए, तर दिन भने तोकिएको छैन। र विशेष स्रोतका अनुसार चलचित्र बाह्र गाउँ पनि दशैंमा रिलिज गर्न लागि बुझिएको छ। र यति बेला बाह्र गाउँको छायाङ्कन चलिरहेको छ भने चलचित्र बलिदानको सेट डिजाइनको काम चलिरहेको छ। यी दुवै फिल्ममा विराजका छोरा समीर भट्टले काम गरेका छन् र चलचित्र बाह्र गाउँ उनको डेब्यू फिल्म हो। हुन त उनको डेब्यू फिल्म बलिदान हुने भनिएको थियो, तर बलिदानको छायाङ्कन ढिला हुँदा उनको डेब्यू फिल्म बाह्र गाउँ भएको हो। र यी दुवै फिल्म ठुला बजेटमा निर्माण हुँदैछन् भने यी फिल्महरूले नेपाली फिल्म क्षेत्रलाई केही हदसम्म उठाउने आशा गरिएको छ। बाहिर जे जस्तो हल्ला भए पनि यी दुवै फिल्महरू एक आपसमा भिन्ने भने अवश्य छैनन्, किनकि यी दुवै फिल्ममा एउटै नायक भएका कारण सहमतिमै अगाडि बढ्नेछन्।
सम्भवतः दशैमा 12 गाउँ रिलिज हुनेछ। 12 गाउँ दशैमा रिलिज भयो भने छक्का पन्जा 5, बेहुली फ्रम मैथिली अनि 12 गाउँको ठुलो भिडन्त हुनेछ। नेपाली निर्माताहरूको फिल्म जुधाउने बानीले अब दशैमा को बन्ने हो करोडपति अनि कुन बन्ने हो रोडपति, त्यो त हामी समय आएपछि थाहा पाइहाल्नेछौँ। र तिहारमा बलिउडको ठुलो फिल्म सिंघम 3 आउने भएपछि चलचित्र एक्टरले आफ्नो प्रदर्शन सार्छ भन्ने सबैलाई लागेको थियो, तर चलचित्र एक्टर कार्तिक 15 गते नै प्रदर्शन हुने भएको छ। यो फिल्मको हाल धमाधम छायाङ्कन चलिरहेको छ। फिल्मका मुख्य कलाकार राजवल्लभ कोइरालाले भने डबिङ सकेका छन्। उनी फिल्मको डबिङ सकेर अमेरिका फर्किसकेका छन्। यो फिल्ममा नायक प्रदीप खड्का, नायिका दुवै आना शर्मा र दिव्या रायमाझीको मुख्य भूमिका छ। धमन कुमार भण्डारीको निर्माणमा तयार भएको फिल्ममा राजन भूषालको निर्देशन छ। यो वर्षको दशैं र तिहारमा ठुला हिन्दी फिल्म रिलिज हुँदैछन्, जसका कारण नेपाली फिल्मको रिलिज मिति फेरबदल आउने अनुमान भइरहेको छ। तर फिल्म एक्टर भने लक्ष्मी पूजाको दिनबाट नै रिलिज हुने भएको छ। त्यस्तै नायिका केकी अधिकारीले अस्ट्रेलियामा बोक्सीको घरको 51 दिने सेलिब्रेसन मनाएकी छिन्। वैशाखको 14 गतेबाट रिलिजमा आएको फिल्म बोक्सीको घरले काठमाडौँको रञ्जना सिनेप्लेक्समा 51 दिन मनायो। यो फिल्मले 51 दिनको सेलिब्रेसन गर्दै गर्दा नायिका केकी अधिकारी भने अस्ट्रेलियामा छिन्। अस्ट्रेलियामा रहेकी केकीले फिल्मको 51 दिने सेलिब्रेसन गरेकी छिन्। उनले केक काट्दै फिल्मले 51 दिन मनाएको खुसी साटेकी हुन्। साथै सामाजिक सञ्जाल इन्स्टाग्राममा एक भिडियो सेयर गर्दै उनले फिल्मले 51 दिन मनाएको भन्दै सबैलाई धन्यवाद समेत दिएकी छिन्। अस्ट्रेलियाको एक हलमा यो फिल्मले विशेष सो आयोजना गरेको थियो। सोही सोको समयमा केकीले दर्शकहरूसँग बसेर केक काटेकी हुन्। तर बोक्सीको घरका निर्देशक भने असन्तुष्ट देखिएका छन्। फिल्म बोक्सीको घर बक्स अफिसमा नपत्याउने खोला बनेर निस्कियो। चल्छ र भनेर धेरैले आशा गरेको यो फिल्मले हलमा प्रदर्शनको 51 दिन मनाउँदै 10 करोड माथिको व्यापार गरेको छ। जबकि फिल्ममा 1 करोड पनि लगानी छैन। यो फिल्ममा सबैभन्दा बढी फाइदा अभिनेत्री केकी अधिकारीलाई भएको छ। निर्मात्री समेत भएकाले उनले निकै ठुलो मुनाफा कमाएकी छन्। तर फिल्म सफल भए पनि टिमभित्र मनमुटाव सुरु भएको छ। लेखक तथा निर्देशक सुलक्षण भारतीले आइतबार केकीप्रति लक्षित गर्दै स्टाटस लेखेपछि टिमभित्रको मनमुटाव सहतमा आएको हो। उनले काम गर्ने कालु माम खाने आलु भन्दै केकीप्रति घुमाउरो रूपमा कट्टाछाप गरेका छन् र सर्जकको रूपमा आफ्नो मृत्यु भएको अनुभव गरिरहेको समेत उनले स्टाटसमा उल्लेख गरेका छन्। यो नितान्त मेरो कृति हो र निर्माता पक्षले यसमा ध्यान नदिनुले के प्रश्न खडा गर्छ। कुनै पनि बोक्सीको घरको कार्यक्रममा लेखक र निर्देशकको उपस्थिति नहुनु र वास्ता नगर्नुले के सार्थकता राख्छ? म सर्जक भएर हेर्दा आफ्नो मृत्यु भएको अनुभव गरेको छु। जसले जे काम गरेको छ त्यसको उचित मूल्याङ्कन हुनु पनि जरुरी छ वा छैन, कलाकार समेत रहेका सुलक्षणले लेखेका छन्। आर्थिक तथा सामाजिक रूपमा कमजोर भएकाले व्यवस्था गरिएको उनको आरोप छ। उनी प्रश्न गर्दै अगाडि लेख्छन् के लेखक र निर्देशकलाई यसरी बेवास्ता गर्न मिल्छ? बौद्धिक चोरी भनेको के हो? बोक्सीको घर आखिरमा कसले बनाएको हो? अब फेरि जीवनमा म जस्ताले फिल्म किन के का लागि बनाउने? उनले हिपोक्रेसी चरण बिन्दुमा पुगेको हो भन्दै प्रश्न गरेका छन्। फिल्म रिलिजपछि केकी र भारतीले एकसाथ फिल्म हलमा पुगेर दर्शकको प्रतिक्रिया बुझेका थिए। पहिलो हप्तामा नै फिल्म सुपरहिट भएपछि उनीहरूले बोक्सीको घरको सिक्वल बनाउने समेत घोषणा गरेका थिए। तर अब निर्देशक भारतीको स्टाटसले केकीसँग सम्बन्ध बिग्रेको स्पष्ट रूपमा सङ्केत गर्छ, जसले गर्दा अब बोक्सीको घर 2 निर्माण हुने हो या हुँदैन भन्ने आशंका उब्जिएको छ। दर्शकबिन, तपाईहरूलाई कस्तो लाग्यो त प्रदर्शन र चलचित्र गाउँ आएको बाटो, अनि कतिको एक्साइटेड हुनुहुन्छ त चलचित्र 12 गाउँ बलिदान अनि छक्का पन्जा 5 हेर्नको लागि कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। साथै साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।